अहिले म 76 पुरा भएर 77 लाग्यो होला 5 सालको।
पाँच।
अनि पहिरोले माथिबाट आएर खेत 10 घर परिवारकै सबै लग्यो। अनि लग्यो, खान पुगेन, लाउन पुगेन, समस्या। त्यति बेला रोजगारी केही थिएन। नुन बोक्नेहरूसँग धरान आएँ। धरान आउँदाखेरि गल्ला पनि छैन, केही पनि छैन। त्यहाँ पस्दाखेरि चाहिँ 5 फिट 2 इन्च मात्रै छु म, त्यहाँ 5 फुट 4 इन्च हुनुपर्ने। सर्भिस इन्डिया आर्मीमा गएर ट्रेनिङ गर्दै सर्भिस गरेँ। उमेर त आर्मीमै गयो। अनि उहाँ गएर पनि फेरि कति साथीहरू मरेर पनि कति मलाई केही भएन। घरमा सिकाए अनुसार कुलपित्रा मान्नु भन्थे, अनि पूर्वको नयाँ देवता मान्नु भन्थ्यो, कलश राख्नु भन्थ्यो। परमेश्वर पाउँछु भन्ने चाहिँ मलाई 10 अंशमा एक अंश पनि थिएन, खोजिनँ मैले। म अलिकति बिमार भएँ। अनि बिमार भएर त्यहाँ मलाई लग्यो हस्पिटलतिर। त्यो निराशा आप डाक्टर क्या कुछ नहीं गरेर त्यतिले बतायो, यो सक्सेस भयो भने 12देखि 13 वर्ष केही हुँदैन, सक्सेस भएन भने 6 महिनादेखि वर्ष दिन उसको लाइफ भनेर
हो।
त्यसलाई खान्छु, त्यसलाई मार्छु, त्यो मार्नलाई मार्छु भन्ने मात्रै आउँदा चाहिँ लु मेरोमा चाहिँ त्यति मात्रै थियो। अब त्यो हिर्काउनुलाई त अलिक टाउको उठाउनु पऱ्यो। परको बरफले गर्दा यो खोपडी त यहाँदेखि फक्कै पछाडि पऱ्यो। साथीहरू त्यसरी मरेर त डरै लाग्दैन, हामी त आनन्दै हिँड्थ्यौँ। पाकिस्तानकोमा एउटा पऱ्यो सबसे ठुलो सङ्घर्षमा।
हो।
अब त्यसको सङ्घर्षको सङ्घर्ष चाहिँ श्रीलङ्कामा। प्रभुको दासहरूले अलिकति कुर्सी खोजेको कि जस्तो लाग्छ, यो गर्दा पिर पर्छ उनीहरूलाई।
हो।
र मण्डलीहरूले चाहिँ यो सुनेर के भन्दै रहेछ त एउटा बुढो मान्छेले।
बिलिभर्स मिडिया हेरेर बस्नुभएका सबैलाई जय मसीह। आज फेरि नयाँ एपिसोडमा हामी एकजना आदरणीय व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। परमेश्वरलाई आजभन्दा धेरै वर्ष अगाडि जति बेला नेपालमा सतावटको समय नै थियो, त्यो बेलामा प्रभुलाई विश्वास गरेर आजसम्म प्रभुका कुराहरू मानिसहरूमा सिकाउँदै प्रभुको सेवकाई गर्दै रहनुभएका आदरणीय व्यक्तित्व, आदरणीय जन, झापा रङ्गेडाँडामा घर भई एल्सादाई एन्टियोक सूर्यनगरमा रहेको मण्डलीमा निरन्तर सङ्गति अनि सेवकाई गर्नुहुने आदरणीय बडा डिबि राई मेरो सामु हुनुहुन्छ। वर्षौँदेखि प्रभुको लागि उहाँले सारा जीवन नै समर्पण गर्नुभएको छ। उहाँको योगदान, उहाँले परमेश्वरसँग गर्नुभएको कार्य, उहाँले बिताउनु भएको जीवन, अर्थात् प्रभुमा उहाँले बिताउनु भएको जीवन भोगाई, जीवन गवाही आज हामी सुन्नेछौँ। आउनुहोस् सुरु गरौँ आदरणीय व्यक्तित्व आदरणीय बडा डिबि राईसँगको यो कुराकानी, यो जीवन गवाही। बडा, बिलिभर्स मिडियामा तपाईँलाई स्वागत छ। जय मसीह।
जय मसीह, आरामै छु।
आराम हुनुहुन्छ बडा? आज तपाईँकै निजी निवासमा यसरी तपाईँसँग भेट गर्ने र तपाईँको जीवन गवाही हामीले पनि सुन्ने र अरूलाई पनि सुनाउने एउटा मौका पाएका छौँ बडा। विशेष गरेर तपाईँकै जीवनको बारेमा, तपाईँको पुरानो जीवनमा म फर्किन चाहेँ। प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि तपाईँ कस्तो व्यक्ति हुनुहुन्थ्यो भनेर त्यो प्रश्न सोध्न चाहेँ। त्योभन्दा अगाडि बडा तपाईँ कुन ठाउँमा जन्मिनुभयो र अहिले कति वर्ष पुग्नुभयो के भन्नु?
यो धन्यवाद छ, आज मैले पनि यसो गरेर यो मौकाहरू पाउन सकेँ। र यो मैले अब त्यति सबै स्पष्ट त अहिले भन्न सक्दिनँ। म बिमारले गर्दा कति ज्ञान हराइसकेको छ, कति अब बोल्नु पनि समस्या पर्छ।
हो
फेरि पनि अब भन्नुपर्दाखेरि आज ठुलो सौभाग्य हो, ठुलो तपाईँहरूले यति मेहनत गरेर आउनुभएकोमा सबै मण्डली परिवारलाई धन्यवाद छ। अब म जीवन गवाही भन्नुपर्दा अब सबै त होइन, अब बालापनमा हुर्किएको चाहिँ मेरो पञ्चायती कालमा पञ्चायत चाहिँ खेबाङ गाविस थियो, वार्ड नम्बर 3 होकमा गाउँ चाहिँ थियो मेरो, जिल्ला चाहिँ भनौँ या डिस्ट्रिक्ट भनौँ ताप्लेजुङ थियो।
हो
अनि त्यहाँ हुर्किँदै आउँदा सानो बाल्यकालमा चाहिँ मेरा बाजेहरू भएको बेला, बाजे हुँदा चाहिँ सम्पन्नै थियो, धेरै खेतीहरू थियो, जग्गा जमिनहरू थियो। अनि मेरो बुबाखालहरू 3 भाइ थिए, म जेठोको छोरो, अनि साइला अनि कान्छा। माइला चाहिँ पहिल्यै आगोकोमा परेर बित्नु भएको अरे, त्यस कारण 3 भाइ चाहिँ थिए। अनि त्यसो गर्दाखेरि बाजेले चाहिँ छोरोलाई अंश दिनु भएन।
अनि त्यतिकै घरमै बसिरहँदै जाँदाखेरि अब सबैले बिहे गरिसकेका थिए। त त्यो समयमा 2016 सालमा चाहिँ अब केही घटनाहरू घटे। अनि पहिरोले माथिबाट आएर खेत 10 घर परिवारकै सबै लग्यो। अनि लगेपछि त अब हाम्रो त उठाबासै भए, कति त मणिपुर पुगे, कति कहाँ पुगे। अनि त्यो समयमा हुर्किँदै जाँदाखेरि जब खेत लगेर गएपछि समस्या पनि भयो। अनि बाजे नै 18 सालमा बित्नुभयो। 18 सालमा बितेपछि बाउहरू भए। अनि बाउलाई चाहिँ अब अंश माग्नु थाले भाइहरूले। अनि त्यो बाँडीचुँडी 3 भाग गरेर अंश बाँडेर गरे। अब त्यति गर्दाखेरि समस्याहरू अलिकति भयो, खान पुगेन, लाउन पुगेन, समस्या। त्यति बेला रोजगारी केही थिएन। अनि अब खेती गर्ने अब लगिहाल्यो, खेती खाने लगेपछि अर्को जग्गा किनेर गर्न पनि सकिएन। अनि त्यो घरबारी मात्रै भएकोलाई चाहिँ 3 भाग गर्दा त कम्ती कम्ती भयो। अनि कम्ती कम्ती नपुगेपछि काकाहरू साइला र कान्छा उता मणिपुर गए। अनि जेठा आँगाको जेठाको चाहिँ हामी त्यहीँ रह्यौँ। अनि म चाहिँ त्यति बेला यता त्यता दुःख जेलो गर्दै अब बाउको सहारा गर्ने म नै थिएँ। अनि दिदी हुनुहुन्थ्यो एउटा। अनि त्यो समयमा चाहिँ के भयो भने बाउले भन्नुभयो अब हामीलाई सबै समस्या छ, पुग्दैन, अब बढेको भने तिमी छ, अब तिमी के गर्ने भनेर भन्नुभयो। अनि त्यति बेला अहिले जस्तो बाहिर पनि थिएन कहीँ। अनि अब ले चाहिँ त्यो हलदारले गर्नेलाई तँभन्दा ठुलो हुन्छ यो भर्खरको छ, तोल पनि पुग्छ, तँभन्दा ठुलो हुन्छ गर भने। म सक्दिनँ भनेर भने, सक्छस् कि सक्दैन, मैले गरेँ भने अहिले पर डक्टरकोमा फाल्छ भने डक्टरलाई उता जिम्मा मेरो भन्यो। अनि त्यहाँबाट अन्कनाउँदै उसले छोडिदियो। त्यहाँ पास गर्यो, लेख्यो। अनि अब कुद्ने सुद्ने राख्दा सबैमा म पास भइगएँ। डक्टरकोमा पनि उसले गएर बातचित गर्यो, त्यहाँ मलाई केही भएन, सबैमा म गएर त्यहाँ गएँ। अनि त्यति बेला चाहिँ के भयो भने म 5 साले हो, मैले त सिधै बताएँ 5 साल भनेर। त त्यो 5 साल भन्दाखेरि 5 सालको हिसाब गर्दाखेरि त 20 वर्ष पुगेको रहेछु।
ए
20 वर्ष पुगेको रहेछु र अनि उमेर ज्यादा भयो भन्दाखेरि चाहिँ त्यति बेला नागरिक पनि थिएन, टिप्पण पनि थिएन। त त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ के भन्यो भने 18 वर्ष लेख भनेर त्यहाँ लेख्नु लाग्यो त्यो हलदारलाई।
ए
18 वर्ष लेख्यो, गएँ, म गएँ। तर म चाहिँ अब 20 वर्षको 2 वर्ष घटाएर गएँ। त त्यो गरेर अनि म उता सर्भिस इन्डिया आर्मीमा गएर ट्रेनिङ गर्दै सर्भिस गरेँ। अब जिउडाल सानै भएकोले गर्दा अलिक समस्या त हुँदो रहेछ, चाहिँदो रहेछ त्यो पनि। अब वहाँ पनि समस्यै भयो।
फिजिकली त
तर अप्टिकलहरूमा त म केहीमा पनि रोकेन, फिटफोर थियो म, कुद्नुमा पनि रोकेन, केहीमा पनि रोकेन। यति मात्रै बक्सिङमा मात्रै मलाई साह्रो परेको थियो पहिला।
ए हजुर
बक्सिङमा ठुलो जिउले दलेरै मार्ने, अनि त्यो पनि बराबरीको खेलाउँछ पहिला त, ए पछाडि त, तर पहिला चाहिँ जोतो अगाडि। अनि त्यस समस्या झेल्दै गएर टक्कै कसम खाने बेलामा लडाइँ भयो भनेर अनि 70 सालको लडाइँमा पाकिस्तानमा भनेर हत्तापत्ता कसम खाएर म पल्टन पुगेँ। अनि त्यो पल्टनको सङ्घर्ष, त्यो लडाइँ, अनि यताबाट गएर उहाँ ढाकासम्म पुग्यो। अब जवान उमेर त आर्मीमै गयो। अनि उहाँ गएर पनि फेरि कति साथीहरू मरेर पनि कति मलाई केही भएन। केही भएन भन्दा यहाँ अलिकति गोली लागेको थियो, तर गोली लाग्दा मेरो खुट्टा पनि छिडेन।
ए
म सुतेर पैसा लिँदाखेरि यस्तो मात्रै भयो,
छेउबाट गयो।
छेउबाट गएछ, त्यो पत्लुङ काट्यो, मासु चाहिँ अलिअलि त्यो तातो पानीले डाम्यो, अलिअलि मात्रै डामेको थियो, तर बत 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 पोल्यो।
हजुर
अनि मलाई गोली लाग्यो भने अनि त्यहाँ अरू साथीहरूले यसो लागेको छैन भनेर यसो यसो कोट्यायो, त्यो अलिअलि पाप्रा डामिएछ मात्रै, केही भएन।
हजुर
त्यहाँबाट त्यसो गर्दै सङ्घर्ष गरेर आएँ त्यहाँबाट। अनि त्यसो गर्दै सङ्घर्ष गर्दै गर्दै आउँदाखेरि, त्यो गर्दै आउँदा छुट्टी आउँदै जाँदै गर्दाखेरि पछाडि जब मैले बिहे गरेँ, अनि त्यो 30 वर्षको उमेरमा बिहे गरेँ। अनि बिहे गरेर पनि फेरि त्यसरी गर्दै गर्दै जाँदाखेरि पछाडिबाट जब मैले जेएसएस भने, अब नायक सुबेदार भनौँ न, नायक सुबेदार भएपछि मलाई अझै जोस थियो, म अब गएर जग्गा किन्छु, किन जग्गाको दुःखले गएको नि त मेरो एम चाहिँ, जग्गा किन्छु अनि प्रशस्त खाने अन्न जग्गा यति चाहिँ म बनाउँछु बनाउँछु भन्ने मेरो एम थियो।
हो, घरको दुःखले
अनि त्यही जब जेसो भइसक्यो त्यहाँबाट अनि अलिक पहिलाको छुट्टी हुँदोको चाहिँ माथि दुई जग्गा काकाहरूको उकासेर रहेको थियो। अनि यहाँ आएर मैले जग्गा 1 बिघा किनेँ, पछाडिबाट 2 बिघा किनेँ। पहिला त बन्दगीमा माथि बसेको थियो, अनि पहिलाबाट मैले किनेको यो माथिल्लो भाइलाई अहिले दिएको छु, त्यहाँबाट यो यति हो 2 बिघा। अनि यतिबाट त जति हुन्छ भनेर मैले त्यस कारणले जग्गा किन्ने चाहिँ कुरो पुग्यो भन्ने मेरो मनमा चाहिँ आयो। अनि त्यो समयमा मेरो सर्भिस तकरिबन 19 वर्ष 20 वर्ष लाग्दै गरेको रहेछ सर्भिस चाहिँ उता गरेको। अनि म चाहिँ गएर एउटा पक्का घर बनाउँछु अब निस्किएर, अब सर्भिस गर्नु अझै थियो मेरो 28 वर्ष गर्नुपर्ने, मैले सुविधाको सबै क्वालिफाई सबै तयार गरेको छु। अनि त्यो चिताएँ मैले। अनि साथीहरूसँग कुरा गर्थेँ, म घर बनाउँछु अब गएर, जग्गा त अब मेरो भइसक्यो, पेन्सन निस्किने पनि अझै मेरो 6 वर्ष छ, 6 वर्ष 7 वर्ष 8 वर्षै भनौँ छ भने। अनि अब के त्यति बेला इन्जिनियर के आफै साथीहरू बसेर बेलुका यसो कागजमा त कति यस्तो बनाउँछु त्यस्तो बनाउँछु भनेर भावना एउटा, तर त्यो परमेश्वरलाई खोज्ने चाहिँ सम्झना पनि छैन।
सुनेकै थिएन होला।
सुन्नु त मैले जाँदाखेरि नै सुनेको।
ए हजुर,
जाँदाखेरि के भने 2-3 साल सर्भिस हुँदाखेरि पल्टन यता आएको थियो माथि, 3 साल 4 साल कि कति हुँदाखेरि आएको थियो, सिक्किम लद्दाखमा पुगेको थियो चाइना बोर्डरमा। त्यति बेला जाँदा सिलगढीको बाटो भएर जानुपर्छ। त्यति बेला भएर जाँदाखेरि कालिम्पोङमा जाँदाखेरि यस्तै कन्भोकेसन हुँदै रहेछ।
ए
कानबाई हाम्रो जाँदै गर्दाखेरि त्यो कन्भोकेसनमा त्यो उनीहरूको समाचार गर्ने रहेछ, उसले मलाई पर्ची दिएको थियो, यो पढ्नु तपाईँहरू आर्मी हो, कहीँ तपाईँहरूलाई समस्यामा हुन्छ भनेर। मैले विरोध पनि नगर्ने, नसोध्ने पनि, नखोज्ने पनि, हुन्छ हजुर भने। त्यसलाई अब आर्मीको गोजी हुन्छ नि, यहाँ स्वाट्ट लायो, बटन लायो, राख्यो।
गोजीमा राखियो,
अब सोधेन नि के हो कसो न, उसलाई पनि सोधेन, मैले त थापेँ पनि, तर के हो कसो त्यो सोध्ने पनि आएन। अब आफू नै धुन्छ, अब कानबाईमा बसेको अब यस्तो लामो छ, एकछिन रोक्छ नि त कानबाई पर बाटो पाएन भने। अनि त्यति बेला गाडी गाडी बाँड्थ्यो, त्यति बेला सुनेको। त्यहाँदेखि त्यो लगायो, त्यहाँबाट फेरि खोजी सोधी छैन, कति बेला पढेँ पढिनँ त्यो पनि थाहा छैन। फेरि उता जाँदा पनि मैले पल्टनमा पनि पाइबसेँ, ठाउँ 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 यसरी बजार हुँदा जाँदाखेरि कसैले विरोध पनि नगर्ने नखोज्ने पनि, पक्रियो दिन्छ, फाल्नु चाहिँ फालिनँ है, गोजीमा लगायो, गोजीमा लगाएपछि सक्यो, छैन खोजी छैन।
सक्यो, पढ्नु पढिएन। हजुर,
अनि अब त्यत्रो हुँदाखेरि मैले कमसेकम खोजी त गर्नुपर्ने परमेश्वर रहेछ कि के हो कि। अब हामी प्रत्येक आफ्नो राईको पित्र आफ्नो के पुज्ने बानी त्यही सम्झ्यो, त्यही पुज्ने हो गर्ने भन्यो। अनि त्यहाँबाट अनि अब यहाँ आएर जाँदा पनि अब घरमा सिकाए अनुसार कुलपित्र मान्नु भन्थे, अनि पूर्वको नयाँ देवता मान्नु भन्थ्यो, कलश राख्नु भन्थ्यो। अनि कलश राखेको थिएँ, दियो राखेको थिएँ माथि, अनि त्यसो गरेर जान्थ्यो। त्यसलाई धुप लगायो, अब आएर भेटीहरू चढायो, सक्यो, खोज्ने छैन। अनि हो त्यसो हुँदा हुँदै गर्दाखेरि अब जब उहाँको लडाइँ सकेपछि आइकिनको कुरो पछाडि धेरै बित्यो मेरो। अनि जसरी म हलदार हुँदाखेरि पनि समस्या निकै भयो त्यति बेला सुन्दै आउँदा। तब त्यहाँदेखि मैले जब परमेश्वर पाउँछु भन्ने चाहिँ मलाई 10 अंशमा 1 अंश पनि थिएन, खोजिनँ मैले।
हो,
अनि खोजिनँ। अनि जब मेरो सुबेदार आयो, सुबेदार स्टार लगाएको छैन, नायक सुबेदार मात्रै लगाएको छु। अब मैले त माग्नुपर्ने थियो नि त्यति बेला, के हो अब सर्भिस पनि 22-23 वर्ष भइसक्यो, 21 वर्ष भयो भनौँ न। 21 वर्षको सर्भिसमा अब त्यति बेला नायक सुबेदार भएको छु, खोज्नुपर्ने केही ज्ञान आउनुपर्ने, तर मलाई आएन, त्यो खोजिनँ। अनि जब त्यता मात्रै मेरो गयो, त्यही संसारतिर मात्रै गयो, बनाउँछु यस्तो गर्छु भन्ने। अनि मैले पहिलाको दुःख सम्झिन्थेँ घरको, मैले चाहिँ त्यही हो जग्गा किन्छु, प्रशस्त बनाउँछु बस्छु भन्ने मात्रै थियो, घर बनाउँछु त्यति मात्रै थियो मेरो। त्यो परमेश्वरलाई पाउनु भन्ने थाहा थिएन, खोजिनँ। अनि मैले त्यति बेलाको समयमा पनि पर्चीहरू चाहिँ पाइबसेँ। अब कहिले बजार गइन्छ, कहिले कहीँ गइन्छ, कहिले अब सेवा हुँदो रहेछ, कहिले के हुँदो रहेछ होइन। त्यति बेला त त्यो पर्चा आउनेले दिन्थ्यो, गाडीमा बस्थेँ, फेरि त्यति बेला दिन्थ्यो। अनि फेरि म गाडी पनि चलाउँथेँ, अनि अब फ्रन्ट सिटमै हुन्थ्यो, अनि त्यहाँ दिन्थ्यो।
ए
गाडीमा हुँदा कति 2-3 खेप पाएँ मैले, साइडमा आएर उता बढी गयो त ढिलो हुन्छ, अब गाडी रोकेको बेला साइडमा आएर दिन्थ्यो, पक्रियो गोजीमा लगायो। विरोध पनि नगर्ने, नखोज्ने पनि, यो पनि एउटा हुँदो रहेछ है। विरोध गर्नेले कि छिटो पाउँछ कि खोज्नेले छिटो पाउँछ, तलमाथि त हुन्छ नि, त्यो नगर्ने म ढुक्कै, एउटा ढुक्कको मान्छे।
छिटो पाउँछ हो।
अनि जब अनि श्रीलङ्का गयो शान्ति सेनामा, त्यति बेला चाहिँ यो जग्गा किन्दाखेरिको ऋण थियो, पैसा पुगेको थिएन।
ए
अनि अब घरमा अब श्रीमती एक्लो छ, कोही छैन, नानीहरू मसिनो छ, अनि मलाई चिन्ता भएर गएको थियो फर्केर आइने हो कि होइन भन्ने कुराहरू त्यस्तै थियो। त्यो चिन्ताले खाइरह्यो। तर त्यत्रो चिन्ता हुँदा पनि परमेश्वरलाई पाउनु भन्ने र खोज्ने आएन ज्ञान। अनि त्यो चिन्ता चाहिँ भयो। अनि वहाँनिर 14-15 महिना शान्ति सेनामा श्रीलङ्का गयो समुद्र पारी। अनि त्यो आउँदाखेरि पैसा भयो। कसरी भयो भन्नुहुन्छ भने यहाँको मेरो जति तलब थियो त्यो एउटा केही छुएन। नभए त अब टेम्परेरी ड्युटी बन्यो, बुट बन्यो, पालिस बन्यो, घरमा रङ बन्यो, त्यो ब्यारिकमा बन्यो, अर्को बन्यो, मासु खाने बन्यो, के गर्ने भयो, हिँड्यो, खर्च त हुन्छ, पैसा त धेरै बाँच्दैन। तर उता गएर त सबै त्यहाँ, उता सबै उताबाट बाँच्यो। उहाँ लगेपछि शान्ति सेनामा जाँदा उहाँको सरकारको कति तलब छ त्यति नै दिँदो रहेछ। त्यति दिएन भने किनेको हुँदो रहेछ, उसले लानु सक्दो रहेछ। अनि उता गयो, अनि उहाँ पनि खर्च भएन, अब फिल्डमा सबैले आइहाल्छ, सबै कुरा आउँछ, केही दुःख छैन, पैसा त बाँचेको बाँचेकै। अनि त्यहाँबाट मैले 1 महिना कि 1.5 महिना कतिको छुट्टी आएँ। यहाँ आउँदाखेरि दुईपट्टिको पैसा भेला गरेर आउँदाखेरि यहाँ आएर यो झ्याप्पै उकासिहालेँ मैले। अनि यहाँ झ्याप्पै उकासेपछि मान्छेले भने यसले त के गरेर यत्रो पैसा ल्यायो हो, यता त्यता, उसको बुढीले पनि यहाँ थामिराखेको छ, गर्ने भयो भनेर तमास गरेछन्। कति कुरो काटे, कति के गरे, त्यो त्यसकै ठाउँमा छ। अनि त्यहाँ गयो र त्यसरी त्यहाँबाट पनि फर्केर आयो, त्यत्रो सङ्घर्षबाट आयो भनौँ। त्यो एक्सर्साइजमा 7 दिनमा यो जुराब खोल्दा, जुत्ता खोलेर जुराब खोल्दाखेरि यो छालासँगै आएको थियो त्यो सरकारी जुराबको, त्यस्तोसम्म भयो।
हो,
तर त्यत्रोसम्म हुँदा पनि परमेश्वरलाई मागेन, हेर्नुहोस् है। अनि यहाँ आएर फेरि उहाँ लङ्गेवाला भन्छ राजस्थानको, उहाँमा जाने बेलामा सङ्घर्ष भयो। फेरि त्यस्तै पाकिस्तानले एट्याक गर्यो भने फेरि त्यहाँ जाने बेलामा गएर जाँदाखेरि लोड धेरै पऱ्यो। त्यति बेला म एमटी जेसुर गर्दै थिएँ, फेरि नायक सुबेदार थिएँ, एमटी जेसुर गर्दै थिएँ। अनि मलाई लोड धेरै परेको थियो, 60-70वटा गाडी आउँछ त्यहाँनिर, त्यो डिस्ट्रिब्युसन गर्नुपर्ने, मान्छे त छ नि खटाउनु पर्ने, अनि आफ्नो पनि गर्नुपर्ने। अनि त्यसो गरेर गर्दाखेरि परमेश्वरलाई सहायता त अलिकति त माग्नुपर्ने थियो। जस्तो अहिले हामीले अलिकति तपाईँले अघि पुकार्नुभयो, उहाँले प्रार्थना गरिदिनु भयो, केही न केही त खोजी त हुन्छ कि आफ्नो कुलपिता केही न त यसो हुनुपर्छ नि। त्यो चाहिँ ज्ञान मलाई ढब्बै लागेको थियो, अगाडि जसो जसो। अनि हो त्यति बेला चाहिँ अनि म अलिकति बिमार भएँ। अनि बिमार भएर त्यहाँ मलाई लग्यो हस्पिटलतिर। हस्पिटल लगेपछि त्यहाँबाट यिनीको त मुटुको बिमार भयो भनेर भन्यो। अनि त्यहाँ दबाई खाएर अलिक दिन भयो, फेरि बल्झ्यो, फेरि बल्झ्यो। त्यहाँबाट अनि फेरि त म त उहाँ ड्युटीमै साह्रो भयो। साह्रो भएपछि त अब त्यो जिम्मा धेरै सम्हाल्नु पनि मैले नसक्ने कुरा आयो। अनि सिओले भन्यो एमटी जेसोलाई अर्को डिटेल गर्नुपर्छ, अलिक जान्ने को छ उसलाई गर्नुपर्छ, उसले राम्रो सम्हालेको छ, यो मान्छेले ट्रिटमेन्ट गर्नुपर्छ भनेर हेलिकप्टरमा मलाई एकैताल कलकत्ता पुऱ्यायो उपचारको लागि।
ए उपचारको लागि।
अनि कलकत्ता पुऱ्यायो। अनि कलकत्ता पुगेपछि मलाई सबै ज्ञान छ त्यहाँ भयो। अनि त्यहाँबाट लु छिटोभन्दा छिटो अपरेसन गर्नुपर्छ भनेर भन्यो। अनि बजेट चाहियो अलिकति भन्यो। अनि कति चाहियो भन्दाखेरि 1 लाख चाहियो। अब पल्टन छ उहाँ लडेको जग्गामा, म कलकत्तामा छु, मलाई हेलिकप्टरमा उडाएर लगेछ उहाँ। अनि त्यो 1 लाख रुपियाँ नपाउँदाखेरि त्यो किनभने सरकारीमा, किनभने कलकत्तामा पनि त्यो मेसिन थिएन छ, बिएन बिर्लामा दिएको थियो। अनि बिएन बिर्लामा दिँदाखेरि उहाँ लग्यो अनि पैसा मगाउनु भनेर भन्यो। अनि पार्टिकुलर लेखायो मलाई अपरेसनको लागि। पार्टिकुलर लेखाउँदाखेरि सानो सानो नानीहरू अनि मधेसमा राखेको, जहान एक्लै बसेको यस्तो, अनि बाबुआमा कहाँ छ, अरू कहाँ छ, परिवार कहाँ छ, अरू उतै छ भनेपछि त्यहाँनिर पार्टिकुलरले पनि अलिकति दिएन होइन। अनि घरबाट कोही हेर्नु आउनु सक्छ भने सक्दैन भने, पैसा ल्याउनु सक्छ सक्दैन, पैसा त तिम्रो तुको तु हुन्छ, एक महिनाभित्रमा क्लेम हुन्छ, अहिले चाहियो इमर्जेन्सी भन्यो। अब 1 लाख रुपियाँ त्यहाँ भएन। अनि नभएपछि फेरि त्यहाँबाट अनि मलाई उहाँ सिटिसी पुना लानुभयो। अनि सिटिसी पुनामा जब गएपछि अनि त्यहाँनिर मलाई अपरेसन गर्ने भयो। अनि पल्टनमा खबर गरेछ। अनि त्यहाँबाट पल्टनबाट 6 जना मान्छे सिपाहीहरू, एउटा हलदार पठायो मलाई त्यो ब्लड दिनुको लागि।
ए
अनि मलाई पहिला तयार गरेर उहाँ लग्यो। अनि जब म भित्र रुममा लगेपछि ब्लड दिने तयारी छ, त्यो हलदार पनि तयारी छ, सबै त्यहाँ छ। अनि त्यहाँको कर्नल साहब र सिओ साहब बातमा गरेर त्यो मेरो साहबलाई राम्रो हेर्नु भनेर त्यहाँ गएर गएपछि मेरो लास्ट नम्बरमा परेछ अपरेसन गर्ने। फेरि लास्ट नम्बरमा पर्दाखेरि अब 6 जना अपरेसन गर्नुपर्ने रहेछ, 6 जनामा मेरो अन्तिममा परेछ। त्यो डक्टर एउटै नै नगर्दो रहेछ फेरि। त्यो लास्ट गर्ने चाहिँ मेथु थियो, मेजर मेथु थियो। अनि उसको चाहिँ एकदम डिग्री राम्रो भएको, अनि कति 94% भएको रहेछ उसको सक्सेस भएको, मुटुको अपरेसन गरेको 95% भएपछि उसले गोल्ड मेडल पाउने रहेछ। कहीँ जाँदा पनि अपरेसन गर्नु नपर्ने, उसले गाइड मात्रै गर्नुपर्ने।
ए
अब त्यसमा दबाएको रहेछ ऊ। अब त्यो मेथु त क्रिस्चियनै रहेछ फेरि।
ए
अनि अब मलाई त के हो कसो हो। अनि त्यहाँबाट भरे गर्ने बेला फोटो हेरेपछि अन्त नगर्ने भनेर मलाई फर्कायो। फर्काएपछि अनि मैले भने किन फर्कायो? अनि त्यति बेला उसले भन्यो अब तपाईँको इच्छा रहेनछ, अब बोलीमा अहिले चाल पाइन्छ नि त, मान्छेको इच्छा लाउँछ, तर ऊ चाहिँ विश्वासी नै रहेछ, परमेश्वरको इच्छा रहेनछ, तिमी फर्किनु, तिमीलाई दबाएर अर्को काटो काटी गर्नुपर्छ भनेर यताबाट काटेर खोल्नुपर्छ भन्ने कुरा गरेर मलाई फर्कायो। त्यहाँबाट फर्कायो त म त अलिकति बोल्नु सक्ने पनि भएको थिएँ, रिस उठेर छैन। ओरा आउँदा त खाना खानु मन रिँगाटो चल्यो एकदम मलाई, एकदम के भयो के भयो। अनि त्यो एउटा मेजर नि थियो नर्स त्यहाँको हेर्ने, अनि उसले खाऊ खाना भनेर के के भन्छ ऊ खुवाउँछ। अनि मैले खानु मन गरेन, खाएँ खाएन पनि। क्यों निराश है आप, डक्टर क्या है, कुछ नहीं है, आपको ऑपरेसन गर्ने पनि ऊ क्रिस्चियन है, परमेश्वर मान्ने वाला है, हम भी परमेश्वर मान्ने वाला, फाल्ने राख्ने परमेश्वरको हातमा है, उसका क्या इच्छा होगा वही होगा, फिकर मत करो भनेर उसले एउटा सानो पर्ची दियो मलाई।
ए
त्यो पनि मलाई पढ्नु मन लागेन, गोजीमै राखेँ। अनि त्यसरी बसेँ। अनि उसले त भनेछ गएर डक्टरलाई, हेर्नुहोस् है। अनि डक्टरलाई भनेपछि अनि डक्टर फेरि आएर अनि 3वटा डक्टर भएर मलाई लग्यो फेरि भित्रै, जुस दियो सबै दियो।
ए
अनि त्यो कम्प्युटरमा देखायो यस्तो यस्तो छ, तिम्रो 4वटा भेलमा एउटा भेलले गर्दैन, त्यस कारणले नगरेको, तिम्रो पार्टिकुलर त तिम्रो बच्चा सानो छ, जहान एक्लै छ, मधेसको ठाउँमा छ भन्छ, तिम्रो पहिलाको माथि छ पार्टिकुलर, त्यहाँ कोही ऊ छैन, तिमीले योभन्दा बेस्ट पेन्सन सोध्यौ भने ठिक छ। अब यसमा तपाईँ साइन गर्छ आफै भने अब तपाईँको गार्जन आएको कोही छैन यहाँ, हल्दार आएको छ उसले गरिदिन्छ, सिओले त स्याङस्याङ दिइसक्यो, तिमीले पनि गर्नुपर्छ भनेर भन्यो। के हो यसमा यो अब हेऱ्यौ भने हेरेँ, अब गर्छौ भनेर भन्यो। अनि म त सोच भनेर 5 मिनट भन्यो, 5 मिनट सोचेँ। त्यहाँबाट अनि यसो विचार गरेँ, अब यहाँ अपरेसन गर्दा भयो मरिगयो भने त घरमा छैन, पेन्सन सोझाइदिने मान्छे पनि छैन, बरु उता गएर गर्छु भनेर त्यहाँबाट अनि म साइन गरिनँ अपरेसन गर्नेमा। अनि त्यहाँ त्यसो भए अब भनेर भन्यो। अनि त्यहाँबाट अनि मलाई त्यो नगर्नेमा गएर अनि त्यसको 3 दिनको दिनमा मलाई यहाँ काटेर काटोकाट गर्ने राखिदियो। अनि त्यहाँबाट त्यो नर्सले चाहिँ मलाई सम्झाइबस्यो। अनि त्यहाँदेखि मात्रै मैले खोज्न थालेको। अनि त्यहाँदेखि खोज्न थालेपछि ग्रहण गर्ने भनेर भन्नुभयो त्यो नर्सले। मैले यहाँ ग्रहण गराउनु मिल्दैन, तिमी गर्छौ भने मान्छे बोलाइदिन्छु, मण्डलीको मान्छेहरू बोलाइदिन्छु भने। अब सिटिसी पुनामा त अब अङ्ग्रेजहरूको जमाना पुरै मण्डलीहरू छ त्यहाँ, बोलाइदिन्छु भनेर भन्यो मलाई।
थियो।
होइन भनेर गएँ। अनि त्यहाँबाट अनि मलाई त लेखिदिएछ त्यो गऱ्यो नि त काटोकाट गरेर, त्यतिले बतायो यो सक्सेस भयो भने 12 देखि 13 वर्ष केही हुँदैन, सक्सेस भएन भने 6 महिनादेखि वर्ष दिन उसको लाइफ भनेर त्यहाँ लेख्यो इङ्ग्लिसमा, this Jesus is unfit for army, immediately home भनेर लेखेछ त्यसले, सक्दैन अब आर्मीमा गर्नु भनेर। त्यो पुगेपछि सियो कुदेर आयो माथिबाट, आएर फेरि रिक्वेस्ट गर्यो दोबारा। अनि यो मान्छेलाई केटाकेटी बी गराइदिनुहोस्, उसको पर्मिसन आएको छ, उसले पेन्सन खाओस्, 6 महिना बी गराइदिनुहोस्, पेन्सन खाओस्, उसको सुविधा यत्रो मेहनत गरेको, यत्रो पल्टनमा उसले लडाइँमा योगदान दिएको भनेर सियोले भन्दाखेरि त त्यो अपरेसन नगर्ने मेजरलाई चाहिँ असर पर्यो कि बा यसको चम्चे भन्ने गयो कि के भयो कि मानेन बी गर्नु। बी गरेको म सुविधा हुने हो नि त, मेरो त आइसकेको थियो, सबै गरिसकेको छु, म त लाउनु मात्रै त छ। अनि उसले भन्यो ल यो मैले बी गर्नु छ, तिमीले नर्मल ड्युटी गर्नुपर्छ, ड्युटीले यिनी ड्युटी गर्ने योग्यको छैन, हामी त्योमा फस्दैनौँ भनेर उसको कुरा सुनेन। त्यसो भनेपछि मलाई अझै बेचैन भयो। अनि त्यहाँबाट त मैले खोज्ने कुरा के आयो, परमेश्वर रहेछ भन्ने कुरा चाहिँ आयो कि। अनि त्यहाँदेखि मैले अनि खोजेर त्यहाँ म ग्रहण गर्छु भनेर मैले चाहना गर्दै पल्टन पठाएँ। पल्टन आउँदा पालमपुर आउँदाखेरि अनि त्यहाँ सोधखोज गर्दाखेरि अब त्यहाँनिर सियो पनि त्यति बेला पहिला सेन्ट जेभियर्समै पढेको रहेछ।
ए
अनि उहाँ पनि कुरा हुँदाखेरि त्यो सुनेको रहेछ। अनि सियोले पनि भनेको थियो त्यहाँनिर गर्दाखेरि। अनि त्यहाँ पास्टर चोक्कर भेटाइयो। अनि उसले आएर अनि सियोसँगै बात गर्यो उसले, यो मान्छेलाई ग्रहण गराइदिने, यहाँ ऊ गरिदिने भन्यो। अनि त्यहाँबाट अनि गराइदिने भनेर यसो गरेपछि अनि मलाई त्यहाँ ग्रहण गर्ने भनेर त्यहाँ भयो। अनि ग्रहण गरेँ। ग्रहण गरेपछि फेरि सोध्यो उसले बादमा कस्तो के छ भन्यो। अनि मलाई त्यहाँ दुईजना मान्छे दिएको थियो ओहोरदोहोर गर्ने, एउटा थर्ड जिप दिएको थियो मलाई त्यो चर्चमा जाने सियोले। अब सियोले चाहिँ पहिला त्यो भनेर मान्थेछ, फेरि मेरो पनि काम पल्टनमा राम्रो थियो कि। अनि त्यस कारणले गर्दाखेरि त्यहाँ गएर चाहिँ अनि मैले त्यहाँबाट खोजेँ। त्यहाँबाट खोजेपछि अनि त्यसरी खोजेपछि अनि मैले त्यो भएपछि अनि मलाई 7 दिनको दिनमा किन फेरि घरमा आउनुपर्ने छ, 7 दिनको दिनमा बत्तिसमा लिने मलाई अगुवाई भयो। अनि उसले गरेर अनि त्यहाँबाट मलाई त्यहाँ सेवा राख्यो सानो। अनि सेवा सानो राखेर अनि धेरैजना भएको थियो त्यहाँ पनि 12-13 जना भएको थियो बत्तिसमा लिने। अनि त्यहाँनिर मलाई प्रतिज्ञा तान्नु लगायो डुब्नुभन्दा पहिले। अनि त्यही मलाई त्यो प्रतिज्ञा तान्नु लगाएको त्यो विश्वासले गर्दा यहाँ पनि अहिले म के गाइड गर्थेँ भने दाजुहरूसँग प्रतिज्ञा तान्नुपर्छ विश्वास गर्नलाई भन्थेँ। अनि त्यहाँबाट तानेर हेरेको भजन सङ्ग्रह 128 को 6 पद दिएको रहेछ। अनि त्योले त मलाई कति शान्ति भयो। अनि त्यो मुख झन् नै छ। अनि उहाँले त्यति बेला दिएको मेरो अझै छ, राखी छोडेको छु। त्यस कारणले गर्दाखेरि मैले परमेश्वर खोजेँ। परमेश्वर खोजेपछि यता आएँ। अनि यता आएपछि मैले त कहाँ गर्ने गर्ने। अनि उहाँ दाजु हुनुहुन्थ्यो, उहाँ यहाँ मण्डलीमा एल्सदाईमा गर्नुहुँदो रहेछ। अनि कता के हो भने अनि उहाँले डराउनु भयो। अनि यतै आएर दाजुसँग सेवा गऱ्यौँ। अनि जब सेवा गर्नु थालेपछि अब नयाँ नयाँ अब अहिले जति थिएन त्यति बेला अब मण्डली पनि सानो थियो, घर चाहिँ बनेको थियो है, उहाँ दाजुहरू हुँदा पहिले बनेको थियो, त्यो अहिले तल्लो छ नि पुरानो, त्यो चाहिँ बनेको थियो।
अलि अगाडि बनाएको रहेछ त्यो चाहिँ अलिक अगाडि, म आउनुभन्दा अगाडि। अनि अरू त केही बन्दोबस्त थिएन मण्डलीमा, ओछ्याउने पनि थिएन। पाहुनाहरू आयो भने एउटा सिरानी दिने पनि छैन, केही छैन, त्यस्तो थियो। त्यस्तैमा सेवा गर्दै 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 आयौँ। अनि त्यसरी सेवा गर्दै आएपछि अनि राम्रो हुँदै हुँदै आयो। अनि यसरी राम्रो हुँदै आएर अब पछि चाहिँ हुन्छ हुन्छ भन्ने गर्दै गर्दै आउँदा आउँदै पछाडिबाट अब त्यही अघि भन्यौँ नि, त्यस्तै अब मण्डलीको म त नयाँ, अब त्यहाँ सन्दुकको जिम्मेवार, अब त्यहाँनिर सहयोगीहरू त्यहाँ के केहरू, अनि मूल त दाजुभाइको, अनि काउन्सिलमा के अरे कुलबितमै बस्ने जेबी दाजु पनि थियो। अब उनीहरूको बिचमा के के भयो कसो भयो मलाई यो केही पनि थाहा छैन। समस्या सङ्घर्ष त्यसरी भयो। बादमा अनि छुट्टिने हुँदाखेरि अनि छुट्टिन जानेले मौरी छुट्टिँदाखेरि हेरेको, मौरी छुट्टिँदा बस्नेमा कम्ती हुन्छ,
हो,
जानेले त धेर लान्छ नि, त्यस्तै भएको त्यहाँ पनि यहाँ हाम्रोमा पनि। अनि त्यस्तो बेचैन भयो। अनि त्यहाँबाट म त नयाँ पनि, अनि मैले चाहिँ यति विचार गरेँ, मैले यस्तो विश्वास गरेर अहिले गरेको परमेश्वर चाहिँ म छोड्दिनँ, म घरमै बस्छु,
ए
घरमै सेवा गर्छु भनेर कति आउँदा म गइनँ, ढिट भएर म घरमै बसेँ। उता लगेको थियो। अनि उहाँ जाँदा छुट्टिनेहरूले के भन्यो भने फेरि गयौँ त्यहाँ मिलमिलाप गर्ने भएर, अब ठुलो दासहरू आएको थियो, सबै मिलाउने भएर गयौँ। त्यहाँ गएको, त्यहाँको जिम्माल, पहिलाको जिम्माल, अब अरू बिबी दाजुभाइ अरू भने नि, बिबी तामाङ भन्थ्यो उसलाई, बिबी तामाङ बाहेक यहाँ कोही बस्दैन, अरू बाहिर बाहिर भनेर सबै बाहिर निकाली पठायो। अनि आउने अरू अरू मात्रै राख्यो। त्यसो गर्दा मलाई साह्रै चित्त दुख्यो, ए मण्डली त अशान्ति पो रहेछ यस्तो भनेर जस्तो उठ्यो। अनि त्यहाँबाट आएर अनि म आएर बसेको यहाँ घरमा। अनि पछि पञ्चायतकालको समस्या पनि त्यस्तै छ, उता पेलाई पनि त्यस्तै छ, घर सेवा घरमा बन्दोबस्त पनि त्यति छैन, समस्या त्यस्तै, सघाउने पनि अब छैन। अनि त्यस्तोमा अनि उहाँ दाजु, म, गङ्गा दाजु, हामी तिनजना अब काउन्सिलको मान्छे भनौँ न अहिले चाहिँ, त्यति बेला त काउन्सिलमा हामी थिएनौँ, फाल्टै थियौँ, तल बस्नेहरू थियौँ होइन। अनि हामीले चाहिँ छोड्यौँ न, त्यहाँ सहयोग गऱ्यौँ। अनि पछिबाट फर्किँदै फर्किँदै आयो, अरू गएको पनि फर्किँदै आयो। अनि त्यसै गरेर त्यहाँबाट अनि त्यहाँदेखि चाहिँ त्यो समयदेखि सेवा गर्नु चाहिँ हिँड्यौँ। अब पश्चिम हलेसी उता राखोला उतापट्टि पनि दुधीखेप पुग्यो। पहिला म गएँ त्यहाँ 5 दिनको सेवामा, दार्जिलिङबाट साम्मा दाजुहरू आउनुभएको थियो। अनि त्यो सेवा गरेर फेरि उता घुम्यो। पछाडि फेरि उहाँको आउनुभएको थियो। अनि म त त्यहाँ देख्दिनँ भनेर फेरि उहाँ र म नै गयौँ हलेसीसम्म फेरि। अनि त्यसो गरेर पहिला त धेरै सेवामा घुम्यो हिँड्यो। अनि त्यसो गर्दै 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 आउँदाखेरि पछाडिबाट बौद्ध लायो नि त, बौद्ध लाएर त धेरै फुक्का भयो, खुल्ला भयो।
हो, खुल्ला भयो।
नभए पहिला त साह्रो थियो। अनि त्यति बेला हामी जाँदा पनि अब कहीँ जानु पर्दा पनि दाजुले खर्च दिनुहुन्थेन। अब के हुन्थ्यो त्यहाँ, भेटी त थिएन। हामी आफ्नै, उहाँले आफ्नै गर्नुहुन्थ्यो, मैले आफ्नै गरेर जान्थ्यौँ। अनि त्यसो गरेर जान्थ्यौँ पहिला। अहिले त मण्डलीमा अलिक भएर अनि यसो भाइहरूलाई पठाउँदा पनि अब त्यो पहिला भोगेकोले गर्दाखेरि खर्च लैजाऊ, गाडी लैजाऊ, उहाँ यस्तो देऊ भनेर हामी भन्छौँ होइन। त त्यति बेलाको समस्यामा त्यस्तो थियो, त्यस्तो गरेर दुःख गर्नु पर्थ्यो। अनि त्योभन्दा पहिला चाहिँ अझै धेरै दुःख गर्नुभयो उहाँहरूले। अब उहाँ परमेश्वरमा धेरै अगाडिदेखि हुनुहुन्छ। अनि मैले चाहिँ अब 1994मा मात्रै मैले पाएको परमेश्वर।
प्रभुलाई तपाईँले 1994मा हस्पिटलमा
हस्पिटलमा निस्किएर
सुसमाचार पाएपछि तपाईँले बाहिर आएर विश्वास गर्नुभयो।
पल्टनमा पुगेपछि 1994मा मैले परमेश्वर पाएँ। अनि त्यहाँ भनेपछि म त धेरै पछाडि हो नि त, त्यहाँबाट पाएँ। अनि त्यति बेला त्यसो गरेर पाएपछि त्यसरी बसेपछि त्यसरी आउँदै आउँदै आएँ। अनि त्यसरी आएपछि मेरो घरमा भनौँ अब मेरो जहानले सहयोग गर्नेले भनौँ न, सहयोग गर्नेले चाहिँ अब यस्तो ठाउँमा घर छैन के छैन त्यो पनि साथ दिइरह्यो।
हो,
अनि जति बेला अब समस्या पर्छ उसले खर्च पनि धेर नगर्ने,
जोगाउनु भयो कमाइको कुरालाई,
जसै गरेर पनि जोगाउने, नभए मैले मात्रै त कहाँ गर्नु सक्थ्यो त।
सही कुरा,
अब मण्डलीमा त एकजना प्रभुको दासले मात्रै गरेर सक्छ त? सक्दैन नि।
सक्दैन।
अनि हो त्यसरी घर पनि त्यसो हुँदै आउँदाखेरि अनि त्यसरी आइयो। अब मैले जम्मा त्यो समयमा परमेश्वर पाउनु भनेकै ठुलो भयो।
हो,
त्यसले गर्दाखेरि मैले चाहिँ के विचार थियो भने म चाहिँ अब बाँचुन्जेल सेवा गर्छु भनेर मैले त्यागेको थियो। तर अब त्यो पनि अझै पुरा हुन सकेन, बिमारले फेरि बढी भयो। अनि एकताल काठमाडौँमा फेरि पुगेँ म वहाँ अपरेसनको लागि, त्यहाँ भएन। फेरि यहाँ उता पुगेँ, त्यहाँ पनि भएन। अनि परमेश्वरको इच्छा रहेछ भनेर अनि अहिले पनि बिएनसीमा धाउँदै यता त्यता धाउँदै गरिरहेको छु। परमेश्वरको लगाउ चाहिँ छोडेको छैन अझै पनि।
इन्डियामा त्यो हस्पिटलमा अपरेसन नभइसके पछाडि आजसम्म फेरि अपरेसन गर्नु परेको छैन होला?
छैन, अपरेसन चाहिँ गरेको छैन, तर अरू समस्या चाहिँ थुप्रै भयो, थुप्रै भयो।
हजुर,
अनि अब यहाँ मैले अब मेरो धेरै कुरोहरू छ, अब जन्म कति गतेदेखि गरेको के गरेको मैले त्यो सबै केही खुलाइनँ। यति एउटा बाहिरबाट हल्का मात्रै मेरो यति नै छ अहिले चाहिँ।
त्यो अलिकति सोधिहालेँ, आर्मीमा जब हुनुहुन्थ्यो पेन्सन तपाईँको भयो कि भएन?
पेन्सन भयो मेरो, पेन्सन भयो, पेन्सन भयो, तर अझै भने जस्तो भएन।
पेन्सन भयो। हजुर
किन भएन भने म बिमार भएर पनि त्यतिकै आएँ, मेरो पेन्सन सोझाइदिने मान्छे उहाँ भएन।
हजुर।
अलिकति त्यहाँ पनि पैसै दिनु पर्दो रहेछ क्लर्कलाई, अब त्यो भएन।
ओ, त्यो गरिदिने त्यहाँ भूमिका खेलिदिने मान्छे नहुँदा जति हुनुपर्ने त्यति भएन।
अनि नहुँदा मेरो भएन। नभए मेरो अहिले 40% दिएको थियो डक्टरले।
हजुर
अनि त्यो कागज फेरि के भयो भने यहाँ आएर म बसेपछि परमेश्वर पाएपछि म त के हो के हो खुसी भयो।
हजुर
अनि यहाँ आएर मैले त्यही धरानमा मात्रै सोध्ने, धरानको घरले आएको छैन आएको छैन भने त्यस्तै बसिसक्ने, 5 वर्ष बितिसक्यो। अनि मेरो पालो माथि गएँ जिआरडीमा।
हजुर।
जिआरडीमा गएर सोद्धाखेरि पो तिम्रो त एम्बासीमा आयो होला, त्यहाँ आएर फर्किसक्यो होला भनेर भन्यो। अनि त्यहाँबाट उसले चिठी पठाइदियो, उहाँ रेकर्डमा उहाँसित इलाहाबादलाई सोधेको, इलाहाबादले तिम्रो माथि काठमाडौँ एम्बासीमा पठाएको छ भन्यो। अनि एम्बासीमा गएर सोधेको, तिम्रो आएको थियो कहाँ गएको थियो, पठाइदिउँ हामीले त इलाहाबाद, केस गर अब भनेर।
ए
त्यसका बाउका ला केस गर, मलाई के छ परमेश्वर पाएको छु छोडिदिए भनेर मैले छोडिदिएँ।
ए
अनि मेरो अब सुबेदार पेन्सन पनि गयो, उता बिमारीको पनि गयो, सबै गयो, तर परमेश्वर चाहिँ छ मसँग। अब त्यही नायक सुबेदार पेन्सन छ अहिले। अहिले त्यही महिनाको नेपाली 68,000 यस्तै आउँछ, त्यसले दबाई पानी गर्दै बसिरहेको छु। त्यसरी हो।
जस त्यो बेलामा दुःख गर्नुभएको र तपाईँको सपना घर जग्गा जोड्ने थियो, त्यो गर्नुभयो
त्यो गर्यो, परमेश्वरलाई नमागी गरेको त्यो चाहिँ पहिला।
नमागी, तर एउटा गरिबीमा त्यो सपना देखेर आर्मी अथवा इन्डियन आर्मी भर्ती हुनुभयो।
ठाउँ नपाएर कहीँ नपाएर।
थाहा पाएर त्यो नि बडा अब अलिकति यतै कुरा, गोली लाग्यो भन्ने पनि मृत्युलाई नजिकबाट त्यो गोली लाग्दा मरिन्छ भन्ने पनि हुन्छ नि त होइन? कस्तो अनुभव हुँदो रहेछ? हुन त हजुर,
हुँदैन, पहिला चाहिँ हुन्छ कि पहिला डर लाग्छ। अनि अब हाम्रो साथीहरूलाई रगत पक्ष भएको देख्दा त्यो गरेपछि भरे खुनले मार्दो रहेछ,
लडाइँमा ओ
त्यसलाई खान्छु त्यसलाई मार्छु त्यो मार्नलाई मार्छु भन्ने मात्रै आउँदो रहेछ। लु मेरोमा चाहिँ त्यति मात्रै थियो, मार्छु भन्ने मात्रै थियो।
मर्छु भन्ने छैन, मार्छु भन्ने मात्रै आयो। हो
अनि कसरी त्यो भयो भने त्यो पाकिस्तानको बसेको रहेछ टावरमा माथि, ठुलो यस्तो टावरमा माथि अब लुक्छ निस्केर हिर्काउँछ। हामी गएको छौँ यसरी तलबाट, अनि यस्तो ढिस्कुना आलीमा बसेको छौँ, यसरी आउँछ एमएनजीको बस, हामी तल। अनि त्यसरी आउँदाखेरि 89 26 बन्ने गन्टु थियो, अर्को एउटा थियो गन वान एमएनजी हिर्काउने चाहिँ। अनि अब त्यो हिर्काउनुलाई त अलिक टाउको उठाउनु पऱ्यो, परको बरफले गर्दा यो खोपडी त यहाँदेखि फक्कै पछाडि पाऱ्यो। मान्छे जिउँदैछ खप्लकैको, उसलाई तानेर ल्याएर तलतिर ल्यायौँ। बान्ने हाम्रो बोकेको सानो सानो हुन्छ, त्यसले थाम्दैन। त त्यहाँको त्यो एउटा या मुसलमानी हो या को हो थियो औरत, उसको साडी खोलेर भित्र लगाएको मात्रै राखेर खोलेर दियो उसले।
हो,
कत्रो योगदान होला त्यो नरिवलको घारीभित्र।
घाइतेको लागि उसले साडी नै खोलेर।
अनि त्यो साडीले बाँधेर बेरेर उसलाई त्यो यता यता पल्टाइदिएको थियो, त्यो यता लगाएको गऱ्यौँ। साडीले बाँधिसक्यो एकछिनमा त गइ त गयो त उता हतियार अर्को। अनि त्यहाँबाट हामी अर्को ठाउँ गएर फेरि पैसा लिएर हिर्काउँदा चाहिँ यहाँ मेरो लाग्यो, तर पत्लुङ मात्रै छिड्यो, केही भएन। अलिअलि डामेको थियो त्यो तातो पन्युले डामे जस्तो, तर त्यतिले पनि दुख्यो, दुखिन्छ निकै बेर। म चाहिँ एकछिन अतालिएँ, तर अरू केही भएन। त्यहाँदेखि त झन् त्यो गएपछि साथीहरू त्यसरी मरेर त डरै लाग्दैन, हामी त आनन्दै हिँड्थ्यौँ।
कतिवटा लडाइँमा पर्नुभयो?
म पाकिस्तानकोमा एउटा पऱ्यो सबसे ठुलो सङ्घर्षमा।
हो,
अब त्यसको सङ्घर्षको सङ्घर्ष चाहिँ श्रीलङ्कामा, अनि काश्मीरमा माथि लद्दाखमा पर्यो, नर्मलै भनौँ त्यहाँ हात मिसामिसी भएन। अनि आसामकोमा पर्यो, त्यहाँ पनि त्यति भएन, खुकुरी दलहरूसँग परेको सबै त्यहाँनिर पनि डराउने। अनि त्यो खुकुरी दलहरू त कता भाग्ने भाग्ने। अनि पाकिस्तानमा पनि सजिलै लडाइँ गरियो। तिनीहरू रेन्ज के को लागि छ भने बढाउने मात्रै, गोली सकिन्जेल हिर्काउने हौ तिनीहरूले, भरे छैन। अब हामीले चाहिँ 5 राउन्ड राख्नु भन्थ्यो आफ्नो राखेर अन्तमा। अनि त्यो बानी भयो हामीलाई। अनि हामीलाई चाहिँ एउटा सेफ्टी थियो त्यो ट्रेनिङ। श्रीलङ्कामा जाँदा त हाम्रो नेपाली त कति गयो गयो नि हौ।
थुप्रै मऱ्यो।
हामीले यस्तोमा ठेला, यहाँ एलटिटी लेखेको बिजुलीले खोलेर, यो घुँडा ठेला, खाली खुट्टा, बोतल गाडी काँडा गाडीमा फलाएर हिँड्ने। अनि तिनीहरूकोमा हाम्रोमा त अब जब भिडमा जाँदाखेरि ठुलो हतियार बोक्नेको मात्रै पेस्तोल हुन्छ, अनि कमान्डरको मात्रै हुन्छ, तिनीहरू प्रत्येककोमा पेस्तोल
ए
AK-47। अनि अब हामीलाई चाहिँ के भने त्यहाँनिर जिउँदो पक्रिनु, जिउँदो पक्रिनु, जिउँदो पक्रिनु चाहिँ त्यसलाई कुटेर हुन्छ तिनीहरूको आन्द्रानी लिनुको लागि नि। ए त्यो जिउँदो पक्रिनु हाम्रो त कति मारे मारे मरे जस्तो सेलाकै हुन्छ।
ए
अब यहाँ गोली लगाएर चाहिँ यता केही चल्दैन, हात त यता लुकाएर हुँदो रहेछ, यहाँ यता लुकाएर हुन्छ, त्यहाँ पक्रिनु ठक्क जाँदा ठ्याङ्गै हिर्काइहाल्छ पेस्तोलले।
ए ऊ ढलेर मरेछ गरेर
एउटा त मारेको छ हाम्रोमा, एउटा मान्छे त मारेको हुन्छ हुन्छ साथीमा। अनि हो त्यसो गरेपछि अनि हामीले पनि पछाडि चाहिँ कमान्डरले माथि जिउँदो पक्रेर ल्याउनु भन्छ, के को जिउँदो पक्रेर, जिउँदो पक्रेर ल्याउँदा तङ्गिया चाहिँ उहीँ हिर्काइराखै सक्यो, मार्दै सक्यो।
मार्दै सकियो।
त्यसो गरिएर त्यो गऱ्यौँ, त्यो त संसारिकै भयो। तर त्यस्तो गर्दा पनि परमेश्वरले चाहिँ साथी चाहनु चाहिँ चाहेको रहेछ,
परमेश्वरले त्यस्तो ठाउँबाट तपाईँलाई जोगाएर ल्याउनु भयो र
जोगाएर ल्यायो। पछाडि मात्रै धन्यवाद दिएको म, जब बत्तिसमा लिएपछि मात्रै धन्यवाद दिएको।
बप्तिस्माको समयमा। अब नि बडा त्यस्तोबाट तपाईँले एउटा जीवन पाएर अनि साँच्चै नै प्रभु पाएपछि एउटा साँचो जीवन, अब त हाम्रो अर्को संसारको पनि जीवन छ। नेपाल आउनुभयो, झापामा तपाईँको घर थियो रङ्गेडाँडा, कसरी यहाँको मण्डलीसँग यहाँको चर्चसँग तपाईँ कसरी जोडिनु भयो?
यहाँको चर्चमा जोडिनुको कारण चाहिँ मलाई उहाँ भनेको थियो मण्डली को छ छेउमा भनेर भन्थ्यो।
ए
मैले मण्डली थाहा छैन, अब यता सङ्गति पनि गरेको छैन, त्यही त भने नि अघि सोध्ने कुरै छैन, को कहाँ छ के छ।
हो,
अहिले पो बरु सोधी खोजी हुन्छ, सोध्ने कुरा थिएन, सोधिनँ पनि। अनि अब जे पर्ला भनेर यहाँ आउँदा चाहिँ उहाँ दाजु चाहिँ यतैसँग निस्केर आएर पेन्सन अगाडि निस्किनु भएको, अनि यहाँ पनि अगाडि निस्केर सेवा गर्दै हुनुहुँदो रहेछ।
ए विश्वासी छिमेकी भेटियो त्यो बेलामा?
अब जे एउटा यता साइनोबाट जेठो पनि हो, जेठो पनि हो, कसरी जेठो भने अब उनीहरू चेली माइतीको छोराछोरीहरू हुन्, अनि जेठो पनि पऱ्यो।
ए साइनो पनि थियो। ए
त्यस कारणले गर्दाखेरि सेवामा जाने सजिलो भयो मलाई पनि।
अहिले कति वर्ष पुग्नुभयो?
अहिले म 76 पुरा भएर 77 लाग्यो होला 5 सालको।
5 साल, 77 वर्षको पुग्नुभयो,
तर मेरो डकुमेन्ट चाहिँ 2 साल घटाएकोले गर्दाखेरि नागरिक त्यही भनेर 7 साले भनेको छ अहिले।
7 सालको भयो। अब नि बडा यति धेरै कुराहरू गरिसक्दाखेरि अब जीवनमा गर्न बाँकी रहेको, अब प्रभुको लागि मैले यो चाहिँ गर्न बाँकी छ है भनेको त्यस्तो केही छ गर्न मन लागेको, गर्न बाँकी रहेको?
अब गर्न मन लागेको चाहिँ मलाई थियो निकै नै। 40 वर्षे धन्यवादी दाजुहरूले त्यहाँ गराउनु भयो। त्यति बेला पनि हामीले धेरै गऱ्यौँ। त्यहाँ पनि अब धेरै उतराउ चढाउहरू धेरै थियो। अनि के भने त्यहाँ डिस्कसहरू धेरै भयो। पहिला के भने हाम्रोमा कहीँ पनि खाना बसेर त्यही सेवा गरेकोमा गुन्द्री बिछाएर के गरेर खाने चलन थियो। मैले चाहिँ त्यति बेला उठाएको थिएँ, दाजुसँग धेरै डिस्कस पनि भयो मेरो। अनि मैले चाहिँ के भने त्यसरी होइन, भाइ बहिनीहरूले कति दिन गर्छ, एउटाले खोर्सानीको टोकन बोकेको छ, एउटाले दालको, एउटाले सिकारको, एउटाले सब्जीको, एउटाले भातको टोकन गरेर कसले बनाइबस्छ त्यो टोकन? अनि लुगा लाएर सेवामा आएको हुन्छ, त्यसो गरेर कसले गर्छ? आर्मी सिस्टम भनेर मैले त भनेँ। आर्मी सिस्टममा एक घन्टामा हजारौँ हजार मान्छे खाइसक्छ, बस्ने ठाउँ छैन उहाँ, बफर सिस्टम त्यो लाइन राखिदिनुपर्छ त्यो भनेर मैले गर्दाखेरि धेरै प्रभुको दासहरूसँग पनि डिस्कस भयो मेरो, उहाँहरूले पनि भयो।
हो,
अनि पहिला त म एक्लै भएँ क्या हो यो कुरोमा जस्तो लाग्यो। कसरी भने गोरुबथानको एउटा कुमार प्रभुको दासै हुनुहुन्थ्यो, यहीँकै पहिला फुल्टेमा रहेछ। उहाँले दाजु राजा पनि निस्केर भुइँमा बसेर खाएको छ, त्यसरी हामी पनि सघाउँछौँ भनेर भन्नुभयो उहाँले। अनि त्यो समयमा त्यसो भनेपछि मैले मानिनँ। अनि धेरै डिस्कस भयो। त्यसरी गर्दै गर्दै अनि जाँदाखेरि अनि भरे प्रभुको दासहरूले काठमाडौँकोले सहयोग गर्नुभयो, रिम्बिककोले गर्नुभयो, दार्जिलिङकोले पनि गर्नुभयो। अनि उहाँको दासहरूले पनि अरूले अरूले पनि गरेर ठुलो दास अरू अरू सहयोगीहरूले उहाँ डिबी दाजुले ठिक भन्दैछ, हाम्रो दार्जिलिङमा त्यसो गरेर ठाउँ नभएर हो, यहाँ ठाउँ प्रशस्त छ, त्यो राम्रो कुरो हो, त्यसो गरेर गर्नु राम्रो भनेपछि बल्ल त्यो पास भयो। अनि 40 वर्ष धन्यवादीमा आउँदाखेरि सबैले पास भएको कारण सबैले गर्दाखेरि 40 वर्ष धन्यवादीले सबैले देखे। अहिले जति पनि नेपालमा छन्, अहिले इन्डियामा छ, त्यही सिस्टम एक लाइन राख्यो, कुर्सी राखिदियो, कुर्सी छ भने छ, छैन भने छैन, एकैछिनमा त्यो आर्मी सिस्टम।
आर्मी सिस्टम चाहिँ लागु भयो।
त आर्मी सिस्टमभन्दा इफेक्ट परेछ पहिला चाहिँ उनीहरूले नबुझेर, अनि अहिले चाहिँ त्यही सिस्टम भएको छ।
हजुर,
अनि त्यसो भन्दा चाहिँ अलिकति के भएको भने तिमी त यहाँ आइसकेको छौ, अब आर्मी सिस्टम खोजेर हुन्छ भन्ने कुरा जस्तो जस्तो गएको कारणले गर्दा पहिला एकछिन पेलाइ भयो, तर पछाडि सक्सेस भयो, राम्रो भयो। अनि त्यहाँदेखि त्यसो गर्दै आउँदा पनि अझै कति सकिन्छ। अब मलाई चाहिँ के थियो भने एउटा पाहुना घर राम्रो बनाउने, अनि सेवा घर साँघुरो छ नि त, फेरि सेवा घर साँघुरो छ, जमानामा बनाएको भुइँचालो आयो भने खतरा पनि भएको छ, त्यसलाई चाहिँ बनाउँ भन्ने विचार चाहिँ मनमा चाहिँ भयो। अनि कुरामै राखेँ। तर अब 50 सालको उमा त म त एकदम थलो परिगएँ।
तर त्यो पाहुना घर बन्यो।
पाहुना घर त बन्यो तर पुरा भएको छैन, तर बन्यो, खर्चिलो भएको छ, त्यो धेरै खर्चिलो भएको छ, फाउन्डेसन पान्दा लगाएको छ।
हो
अब सेवा घर चाहिँ अझै सकेको छैन। सेवा घर चाहिँ मैले त्यति बेला टसको बनाउँ, भुइँचालो आउँदा केही नहुने, अनि अलिकति फराकिलो बनाउँ भन्ने चाहिँ त्यो सोचिरहेको थियो। तर मेरो सोचाइमा अब के पुगेन, म थलो परिगएँ। तर अरूले गर्दैछ, भाइहरूले सहयोग गरिरहेछ। अहिले त भाइहरू पनि हुर्केका छन्।
हो,
अब हाम्रो दाजुले दिएको शिक्षालाई हामीले एक पनि छोडेको छैनौँ। अनि हामी जब आएपछि उहाँ पनि आएदेखि कहीँ ढलपल नभई त्यहीँ छ, अनि म पनि थिएँ, गङ्गा दाजु पनि, सबै हामी 3-4
तपाईँहरू अग्रज भएर यो पुस्तालाई डोर्याउँदै हुनुहुन्छ,
डराउँदै अहिलेसम्म आयो। तर मैले पुरा गर्न अझै सकिनँ जस्तो लागेको छ। अब एउटा गिटगिटो के छ भने सेवा घर चाहिँ बनाउनै पर्ने भएको छ। अब मेन कुरो खर्च त चाहियो,
तर प्रभुको समयमा त्यो बन्छ
प्रभुको समय आएपछि बन्दो रहेछ।
बन्छ।
अनि हो यस्तै छ, यस्तै भएर भन्दैछौँ। ल परमेश्वरलाई धन्यवाद।
अन्त्यमा बडा अब हामीलाई धेरैले हेरिराख्नु भएको हुन्छ, धेरैजनाले हेर्नु भएको छ, तपाईँ अग्रज पुस्ता यो नयाँ अहिलेको पुस्तालाई, अबका विश्वासीहरूलाई र विश्वास नगर्नेहरूलाई तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर। अब विश्वासीहरूजनालाई पुरानो कुरो कति कुरोहरूलाई परमेश्वरको दासहरूले कसरी गरिल्याएको छ त्यसलाई छानबिन गरेर रहनुपर्छ। विश्वासी भएँ भनेर मात्रै हुँदैन, होइन?
छानबिन गरेर गर्नुपर्छ। अनि म एउटा के भन्न चाहँदैछु पहिल्यैदेखि भने, मण्डली भाँडिराखेको छुटिराखेको किन छ? अलिकति भन्नु त नमिल्ने, तर के भने अलिकति प्रभुको दासहरूले अलिकति कुर्सी खोजेको कि जस्तो लाग्छ। यो गर्दा पिर पर्छ उनीहरूलाई। तर कस्तो भने म भन्नु के स्पष्ट गर्न चाहन्छु भने, छोरो छुटिनु भएको ल्याएपछि, बुहारी ल्याएपछि छोरो छुटिनु भएको, उसले अंश पाउँदा पाउँछ, सल्लाहले छुटिँदा आशिष हुन्छ, सबै राम्रो हुन्छ नि, होइन? त मण्डलीले अलिक टाढो परेको छ, केही ऊ छ भने, केही ऊ छ भने कुरो राखेर छुटिँदा चाहिँ भयो। मण्डलीले कहिले पनि आफै जबरजस्ती गरेर नछुटियोस्, परमेश्वरको विपरीत भन्ने कुराहरू चाहिँ म मण्डलीलाई राख्न चाहन्छु। र मण्डलीहरूले चाहिँ यो सुनेर के भन्दै रहेछ त एउटा बुढो मान्छेले, त्यो त केही ठुलो दास पनि होइन, के पनि होइन भन्छ होला, तर परमेश्वरमा भइकन मेरो चाहना चाहिँ त्यो छ। अनि कति कुरोहरू चाहिँ हाम्रो के मिलिरहेको हुँदैन मण्डलीमा भने, अब धेरै वर्ष सेवा गरिसकेको हुन्छ, अब बुढो मान्छेहरूलाई फाल्ने कुरोहरू आउँछ, यस्तो धेरै देखियो। अनि बस्ने बसोस् न, उसले सेवा नचलाउँदा तिमी बस, प्रार्थना गर्दै भयो त होइन, चलाउनु त अरूलाई भने। अहिले हामीले यसरी भाइहरूलाई पेलेको छैनौँ, त्यसरी पेल्नु त पेल्छौँ र पनि त्यसरी पेलेको छैनौँ, लु गर तिमीहरू। अनि अहिले हुर्के भाइहरू, सेवा चलाउनु, के गर्नु, काम गर्नु, 50 सालकोमा हेर्नु त सबै काम थामे उनीहरू। अब के गर्नु, म त लौरो टेकेर पुगेँ होइन, उहाँ पनि फङट्याङ फङट्याङ पुगेँ, तर भाइहरूले सबै गरे नि त, कहाँ के गर्नुपर्ने। अनि हो यसरी कति कुरोहरूमा धेरै मण्डलीहरू छुटिरहेको छन्। अनि किन छुटेकोमा चाहिँ भने मैले त्यो भिडियोमा हेरेँ कि छुटेर गएपछि पनि विरोध नगर्नु नि, मण्डलीको आन्द्रा भुँडी केलाएर अनि मिडियामा पुगिदिन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ के भयो भने विश्वलाई भन्नु, त्यो त अब यहाँ मात्रै हेर्दैन नि त, विश्वमा हेर्छ नि त। छुट्टैजनाले किन आन्द्रा भुँडी त्यसरी खोल्नु, अब यस्तै मान्छेहरू छन् खोले, अनि विश्वमा हेरे होइन। अनि त्यो गर्दा म त धेरै प्रार्थना गरेर एक बाजी रोएँ पनि, किन त्यो आन्द्रा भुँडी खोलेर किन यस्तो गर्यो उस्तो गर्यो यो त्यो भनेर गर्नु, त्यो नगर्नु। छुट्टिनु पाउँछ, पाउँदैन? छुट्टियोस् न, छुट्टिनु पाउँछ, तर मण्डलीलाई विरोध गरेर होइन, सहमतिमा बहिनी मण्डली भन्नुहोस्, राम्रो पनि हुन्छ।
सहमतिमा।
अहिले हामी छुट्टिएर यसरी भए पनि हामीहरू वाद विरोध छैन, एकै हामी भइरहेको गरे जस्तो लाग्छ। तर पहिलाको विरोधहरू त कति छन् त्यो थाहै छ होइन। त्यस्तो अब यहाँ मात्रै होइन, धेरै ठाउँको यस्तो हेऱ्यो,
यो नेपालभरि नै मण्डलीहरूको एउटा समस्या बनेको छ।
समस्या बन्यो। त यो मण्डलीभरिको यो समस्यामा यो नहोस् भन्न चाहन्छु मण्डलीहरूलाई। अनि अब अलिकति के आउँछ भने फुल टेमर र जिम्मालको बिचमा आउँछ। अनि अब फुल टेमर र जिम्मालको बिचमा बाइबलमा लेखेकै छ, त्यो अनुसार होस्, त्योभन्दा बाहिर जान त सकिँदैन। त्यही भित्रको कुरो है यो चाहिँ, त्यही भित्रको कुरोमा त्यो चाहिँ सहमतिमा चलिरहोस्। अब मान्छे त हौँ, तपाईँले केही भनी पठाउँला, मैले भरे त सम्झ मैले के भने मैले पछिताउनुपर्छ, उसले पनि के भनेको भन्नुपर्छ। यस्तो आओस् मण्डलीमा भन्ने कुरा चाहिँ म मण्डलीलाई यही दर्शाउन चाहन्छु।
अति व्यस्त समयको बावजुद पनि आफू एक प्रकारको अस्वस्थ पनि हुनुहुन्छ। यो व्यस्त समयमा तपाईँले हाम्रो मिडियालाई समय दिनुभयो। हामीहरूको निम्ति अर्थात् यो पुस्ताको निम्ति तपाईँहरूले हिजो धेरै दुःख गर्नुभएको छ। तपाईँहरूको हौसला, तपाईँहरूको आशीर्वाद, प्रार्थना हामीलाई चाहिन्छ।
हजुर,
सधैँ निरन्तर गरिदिनु होला, ताकि परमेश्वरको राज्य चाहिँ तपाईँहरूले हिजो जोगाएर ल्याएको परमेश्वरको राज्य अरू धेरै बढेर जाओस्।
हजुर,
हामीलाई समय दिनुभएको लागि धेरै धेरै धन्यवाद बडा।
धन्यवाद।
जय मसीह। आशिष दिनुहोस्। आजको एपिसोडमा हामीले आदरणीय बडा डिबि राई, आजको एपिसोडमा हामीले परमेश्वरसँग जीवन बिताउनु भएको आदरणीय व्यक्तित्व आदरणीय बडा डिबि राईसँग कुराकानी गऱ्यौँ। उहाँको जीवन गवाही सुन्यौँ, उहाँले परमेश्वरमा दिनुभएको योगदानको बारेमा सुन्यौँ। त्यो बेलाको समयदेखि आजको यो दिनसम्म उहाँ परमेश्वरमा विश्वास गरेर आज प्रभुको सेवाकाई गर्नुहुन्छ। धेरै हामी जस्ता नवजवानहरूको लागि प्रेरणाको स्रोत हुनुहुन्छ। प्रभुका वचनहरू मानिसहरूमाझ पुर्याउनुहुन्छ। हामीले यो इतिहासलाई सुन्नुपर्छ, हामीले यस्ता इतिहासहरूलाई बुझ्नुपर्छ, ताकि यस्ता आदरणीय व्यक्तित्वहरूले जोगाएर ल्याएको यो विश्वासलाई हामीले अझै अगाडि बढाउनुपर्छ। तपाईंहरूसँग पनि कुनै पनि प्रकारका जीवन गवाहीहरू छन्, प्रभुसँग तपाईं नजिक हुनुहुन्छ र प्रभुका कार्यहरू तपाईं गर्नुहुन्छ भने हामीलाई सम्झनुहोस्, ताकि तपाईँका ती जीवन गवाहीहरू, तपाईँका प्रभुसँगका सम्बन्धहरूलाई हामी अरू मान्छेसँग पुर्याउन सकौँ र अरू मान्छेले पनि प्रभुलाई अझै गहिरो रूपले चिन्न र जान्न सकुन्। बिलिभर्स मिडियालाई लाइक, कमेन्ट गर्न नभुल्नुहोला, साथै यो भिडियोलाई सेयर पनि गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा अर्को एकजना आदरणीय व्यक्तित्वसँग हामी कुराकानी गर्नेछौँ। तपाईँहरू सबैलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्। जय मसीह।